दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालको राजनीतिमा अहिले एउटा यस्तो आँधी आएको छ जसले दशकौंदेखिका स्थापित मिथकहरूलाई उडाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 पुग्दैछ भने 35 वर्षीय बालेन्द्र शाह प्रधानमन्त्री हुने बाटोमा छन्। त्यस्तै जेनजी आन्दोलनको रापले नेपालको संसदलाई यसरी युवामय बनाइदिएको छ कि अबको संसदमा पुष्पकमल दाहाल प्रचण्ड बाहेक कुनै पनि पुराना पूर्व प्रधानमन्त्रीको अनुहार देखिने छैन। यो केवल सत्ता परिवर्तन मात्र होइन, बरु 204 वर्ष पुरानो राजतन्त्र ढलेर गणतन्त्र आएपछिको सबैभन्दा ठुलो लोकतान्त्रिक सर्जरी नै हो। यसबाहेक विगत 15 वर्षदेखि नेपालमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने जुन धारणा थियो, रासोपाले त्यसलाई गलत साबित गरिदिएको छ। कुल 275 सिटमध्ये 2/3 सिटको अवस्थाले के स्पष्ट पार्छ भने नेपाली जनता अब गठबन्धनको फोहोरी खेलबाट मुक्त हुन चाहन्छन्। फलत अब बालेनका लागि यो अपार शक्ति मात्र होइन, बरु जनताले दिएको र चुलिएको अपेक्षाको भारी बनेर आएको छ। बालेन प्रधानमन्त्री बन्दा उनी नेपालको इतिहासमा पहिलो मधेसी मुलुकको प्रधानमन्त्री बन्नेछन्, जसले नेपाली राजनीतिमा जातीय र क्षेत्रीय सन्तुलनको नयाँ अध्याय सुरु गर्नेछ। यसले अन्तर्राष्ट्रिय चासो समेत बढाएको छ। अर्थात् बालेनको उदयले काठमाडौँ मात्र होइन, नयाँ दिल्ली र बेजिङमा पनि हलचल पैदा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेलाई फोन गरेर दिएको बधाईले भारत यस नयाँ सहकार्यका लागि, शक्तिसँगको सहकार्यका लागि उत्सुक रहेको सङ्केत गर्छ। फलत अहिले धेरैको चासो नै बालेन सरकार कहिले बन्छ भन्ने देखिन्छ, जहाँ रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर रासोपा निर्वाचनमा गएको हो। त्यसैले संसदीय दलको नेता पनि बालेनलाई बनाउने निश्चित छ। रासोपाले बालेनलाई संसदीय दलको नेता चुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। तर प्रधानमन्त्री हुनुको अर्थ त्यसमा विविध पाटाहरू समेटिएका हुन्छन्। अबको स्थितिमा अरूको साथ नचाहिएका कारण रासोपाबाट उनलाई प्रधानमन्त्री बनाउन कुनै अप्ठ्यारो छैन। तर किन उनी प्रधानमन्त्री बन्ने विषयमा प्रश्न उठिरहेको छ? यो मिडिया ट्रायल मात्रै हो कि आशंकाको आधार समेत छ? उनले पार गर्नुपर्ने चरणहरू के के हुन्? उनलाई लिएर छिमेकीहरूले बनाइरहेको धारणा कस्तो छ? यी यावत प्रश्नहरू समेत छन्। सँगसँगै उनको टिम कस्तो बन्ला र सरकारले कस्तो काम गर्ला, सबैभन्दा चासो त्यतातर्फ छ, जसको जवाब खोज्ने प्रयास आजको एबीसी चेकमा गर्नेछु। आउनुहोस् कार्यक्रम अघि बढाउँ बालेन प्रधानमन्त्री हुने प्रक्रियाबाटै हो। बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा बस्न अझ केही प्राविधिक खुड्किलाहरू पार गर्नुपर्छ। मतगणना नसकिए लगत्तै सरकार गठन भइहाल्ने आम बुझाइ रहे पनि निर्वाचन आयोगको आफ्नै कार्यतालिका र विधि छ। आयोगका लागि प्रत्यक्षतर्फको परिणामपछि समानुपातिक तर्फको गणित मिलाउनु सबैभन्दा जटिल काम हो। आयोगले दलहरूले प्राप्त गरेको कुल मतका आधारमा सिट सङ्ख्या निर्धारण गरेपछि मात्र राजनीतिक दलहरूसँग ती सिटमा पठाउने सांसदहरूको नामावली माग गर्छ। यो केवल नाम छनौट मात्र नभई संविधानले निर्दिष्ट गरेको विभिन्न क्लस्टर, लिङ्ग, वर्ग र जातीय समूह मिलाउने प्रक्रिया पनि हो। संसदमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने संवैधानिक बाध्यताका कारण आयोगले दलहरूबाट आएको सूचीलाई दलित, मधेसी, जनजाति र खस आर्य जस्ता विभिन्न क्लस्टरमा सूक्ष्म रूपमा जाँच गर्छ। यदि दलहरूले पठाएको नामावलीमा यी मापदण्ड नमिलेको खण्डमा आयोगले पुनः सच्याउन लगाउँछ। यसरी सबै समूहको प्रतिनिधित्व सुनिश्चित भएपछि मात्र आयोगले समानुपातिक सांसदहरूलाई निर्वाचित भएको प्रमाणपत्र दिन्छ। यी सबै प्रक्रिया पुरा गरी प्रतिनिधि सभाको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्न चैतको पहिलो सातासम्म लाग्ने अनुमान गरिएको छ। राष्ट्रपतिको हातमा सो प्रतिवेदन पुगेपछि मात्र नयाँ सरकार गठनको औपचारिक ढोका खुल्नेछ। सरकार गठनको संवैधानिक पाटोतर्फ हेर्दा नेपालको संविधानको धारा 76(1) ले प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ, जहाँ रासोपाले चुनाव अघि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको फेसका रूपमा अघि सारेकाले नवनिर्वाचित सांसदहरूको बैठकले उनलाई संसदीय दलको नेता चयन गर्नेछ भनौँ। राजसभाको आन्तरिक निर्णय र आयोगको प्रतिवेदनको मिलन भएपछि मात्र राष्ट्रपतिले बालेनलाई देशको कार्यकारी प्रमुखका रूपमा नियुक्त गर्छन्, जहाँ संविधानको धारा 76 को उपधारा 10 अनुसार नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था छ। यद्यपि बालेन शाहको दलसँग स्पष्ट बहुमत छ र उनले अन्य दलको बैशाखी टेक्नु पर्दैन, तर पनि संवैधानिक प्रक्रिया पूरा गर्न उनले सदनको रोस्टरमा उभिएर बहुमत सिद्ध गर्नुपर्छ। विश्वासको मत प्राप्त गरेपछि मात्र उनको सरकारले 5 वर्षका लागि पूर्ण संवैधानिक वैधता प्राप्त गर्नेछ र सुशासनको मार्गमा अघि बढ्न सहज हुनेछ। अर्थात् यी सबै कानुनी र संसदीय प्रक्रियाहरूलाई हेर्दा बालेन शाहले चैतको दोस्रो सातातिर मात्र शपथ लिएर कार्यभार सम्हाल्ने देखिन्छ भने आआफ्नै कामको तयारी अहिले भइरहेको छ।
पहिला राष्ट्रपतिले संसद आह्वान गर्नुपर्यो। राष्ट्रपतिले संसद आह्वान गरिसकेपछि त्यहाँ संसदमा बहुमत प्राप्त दलको संसद दलको नेता छान्ने काम हुन्छ। अहिले तत्काल जनताले दिएको म्यान्डेट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। बहुमत प्राप्त पार्टी भए हुनाले उसले संसद दलको नेता छानेपछि बल्ल सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ। औचित्य र आवश्यकताका आधारमा सानो र चुस्त बनाउने, किनकि जनताका कामहरू हामीले गर्नुपर्ने छ, जनताको अपेक्षा धेरै छ। त्यो अपेक्षालाई पुरा गर्नको निमित्त विवादरहित ढङ्गबाट काम गर्न सक्ने मन्त्रीमण्डल गठन गर्नुपर्ने अवस्था हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी सानो र चुस्त सरकार बनाउने पक्षमा छौँ। पहिलो कुरा त जनताको आवश्यकता के हो भन्ने कुरा हो। जनताको आवश्यकता धेरै ठुलो हामीले देखिरहेको छैनौँ। हामी निर्वाचन अभियानमा जाँदै गर्दा पनि जनताको माग के थियो भने पहिलो कुरा तपाईँहरू संसदमा गएपछि फर्केर आउनुहुन्न, त्यो कुरा गाउँ नफर्कने, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ।
गाउँ घर नफर्किने, गाउँ नफर्किने।
दोस्रो कुरो भौतिक पूर्वाधारका विषयहरू लथालिङ्ग छन्, यसलाई कसरी सुधार गर्नुहुन्छ। तेस्रो कुरा विदेशीका नागरिकहरूलाई स्वदेश फर्काउने काम कसरी गर्नुहुन्छ र चौथो कुरा स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू कसरी सिर्जना गर्नुहुन्छ भन्ने यही आम रूपमा चाहिँ जनताको चासो देखियो र हामी पनि जनताका ती चासोहरूलाई एड्रेस गर्ने ढङ्गबाट अगाडि बढ्ने तयारीमा छौँ र हामी एउटा सोचसहित आएको हुनाले हामी ती सोचलाई अब चाहिँ सदनबाट अगाडि बढाउने पक्षमा छौँ।
तर तपाईले सुन्नु भएको छ, अब बालेन प्रधानमन्त्री हुन् या होइनन्, हुन् भने 5 वर्ष हुन् कि निश्चित समय, प्रश्नहरू उठिरहेका छन्, जसको उत्तर दिने क्रममा रासोपाका उपसभापति डीपी अर्यालले दिएको एक अभिव्यक्तिले समेत यो चासो बढाएको छ। यद्यपि अर्यालले सहमति अनुसार हुने भन्दै प्रष्टीकरण दिँदा बालेनलाई प्रधानमन्त्री बनाउने सहमति सार्वजनिक भए पनि कति समय लगायतका विषयमा भएका सहमति भने सार्वजनिक भएको छैन। तर यति भनौँ, अहिलेको अवस्थामा कानुनी अडचनका कारण पनि रवि बालेनका लागि बाधक बन्न सक्ने अवस्था छैन। यसबाहेक रासोपाको विधानले पनि को प्रधानमन्त्री भन्ने प्रश्न उब्जाएको देखिन्छ। त्यो किनभने बालेन प्रधानमन्त्री हुनुअघि रासोपा संसदीय दलको नेता हुनुपर्छ। तर तेस्रो संशोधन 2081 सहितको रासोपाको विधान 2079मा व्यवस्था भएअनुसार सङ्घीय निर्वाचन अगावै पार्टीको तर्फबाट सङ्घीय निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। यो निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्। त्यस्तै निर्वाचनमा कुल खसेको सदरमतको 50% कटाउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ। कुनै पनि उम्मेद्वारले कुल सदरमतको 50% कटाउन नसके बढी मत ल्याउने दुई उम्मेद्वारबीच पुनः निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ। यसको अर्थ सांसदले मात्रै संसदीय दलको नेता छान्ने होइन, बरु रासोपाका साधारण सदस्यले समेत मतदान गर्ने हो। यही कारण सुरुमै विधान संशोधन नगरी सिधै बालेन प्रधानमन्त्री हुन्छन् भन्नु सम्भव देखिँदैन। फलत देशभरबाट रासोपाका सांसदहरूलाई काठमाडौँ बोलाइएको छ भने संसदीय दलको निर्वाचनमा मतदाता को हुने भन्ने विषय संशोधनका लागि सचिवालय बैठक बस्नेछ। हो, यही व्यवस्थालाई लिएर केही प्रश्न उठ्दा रासोपाभित्र अहिले प्रधानमन्त्रीका विषयमा भित्रभित्रै सल्किरहेको छ, विवाद भनेर चर्चा भइरहेको छ। त्यसको सुरुवात डीपीकै भनाइबाट हुँदा सो भनाइप्रति लक्षित गर्दै बालेन निकट नेता असीम शाहले मन्त्री बन्न कुनै पनि दौडधुप नगर्न रासोपाका नवनिर्वाचित सांसदहरूलाई सुझाएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन, केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। उहाँलाई सबै सांसदको योग्यता र क्षमताबारे राम्रो जानकारी छ। उनले मन्त्री बन्न कसले मिडिया ट्रायल वा भनसुन गरे भन्ने सङ्केत गरेका छैनन्। यद्यपि यो पोस्ट आफैमा मिडिया ट्रायल भएको प्रश्न रहँदा बालेनको विकल्प कल्पना गर्न नसकिने रासोपाका सांसद राजुनाथ पाण्डेले पनि चेतावनी दिएका छन्।
त्यो हावादारी कुरा हो, त्यो हावादारी कुरा गरेन त्यसलाई सोध्नु होला। यी सब राष्ट्रिय स्वतन्त्र पार्टी अब पूर्ण लाभ खुरापाती हो कि खुरापाती कुरा गरे यसमा कुनै सत्यता छैन। यो सत्यता पछि नलाग्नु, हामी स्ट्रेट फरवर्ड हो, जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ। अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। त्यसको पछाडि नलाग्नु र त्यसो हावादारी कपको पछाडि नलाग्नु अनुरोध गर्न चाहन्छु।
अब केही भ्रष्टाचार शून्य हुन्छ दाइ? अब राष्ट्रिय स्वतन्त्र पार्टीले
पक्कै नै हो नि। हेर्नुहोस्, भ्रष्टाचारको कुरा जुन जनताले उठाउनु निर्मम तरिकाले हान्नेवाला छौँ हामी।
सबभन्दा पहिला कसलाई हान्नुहुन्छ भ्रष्टाचार चाहिँ?
तपाईँ हेर्नुहोस्, जो जो संलग्न छ त्यसलाई हान्ने हो नि।
हो।
जो जो हामीले के चाहन्छौँ, सुशासन, गुड गभर्नेन्सको कुरा गरिरहेको छौँ हामीले।
देशमा सुशासन चाहिएको छ। एउटा नागरिकले कुनै पनि चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कार्यालयको एक्टिभिटी चाहिँ त्यो चाहिँ सुशासनसँग जोडिएको छ, सुशासन छ भन्ने कुरा फिल गराउनु पर्यो। भ्रष्टाचार र सुशासन मुखले मात्रै बोलेर हुँदैन। त्यसको लागि चाहिँ जुन पुरानो कार्यशैली छ त्यसको ड्रास्टिक चेन्ज गर्नुपर्छ। जुन ब्युरोक्रेसीको जुन काम गर्ने स्टाइल छ ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्छ। यहाँ त्यही पाराले राजनीतिक हिसाबले चाहिँ परिवर्तन जनताले खोज्नुभयो। अब अरूको परिवर्तन हुनु कि नहुने?
त्यसो भए टिम कस्तो बन्ला त, त्यसबारे चर्चा गरौँ र त्योभन्दा अगाडि अलिकति प्रश्न पारौँ। अहिले बालेनले भनेको नमान्ने भन्दै रविको घरतर्फ दौडधुप बढेको छ भनेर चर्चा गरिन्छ र जो सांसदहरूलाई काठमाडौँ बोलाइएको छ त्यसका आफ्नै उद्देश्यहरू पनि होलान् र सांसदहरू आफ्नै लबिङमा पनि लागिरहेका छन्, त्यसलाई धेरै अस्वाभाविक मान्न पनि सकिँदैन। अबको सरकारमा बालेन झन्डै 2/3 जनमतसहितको शक्ति हुनेछ भने उनले चाहेका काम गर्न बाधक केही छैन। कम्तीमा डेलिभरी र विकासका सन्दर्भमा त्यसो भए कम्तीमा विकास र डेलिभरीको सन्दर्भमा समस्या नहुँदा टिम पनि स्मार्ट हुन जरुरी छ। यसले कस्तो मन्त्रीमण्डल बन्ला भन्ने चासो रहँदा अर्थमन्त्रीका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगभग विकल्पहीन छन्। त्यसमा पनि चुनाव अघि नै रविले बजेट लेख्न सुरु गर्नुहोस् भनेको विषयले उनी नै अर्थमन्त्री बन्ने नेताहरू बताउँछन्। त्यस्तै गृहमन्त्रीका रूपमा मुद्दा फिर्ता भए रवि लामिछाने आफै आउन पनि सक्छन्, नत्र उनी पार्टी चलाएर बस्दा विश्वासपात्रलाई गृहको साँचो सुम्पिनेछन्। एउटा उपसभापति अर्थमन्त्री सुनिश्चित जस्तै भएका बेला सम्भावित रूपमा अर्का उपसभापति डिपी अर्याललाई हेरिएको छ, किनकि उनी आफै पनि इच्छा जाहेर गरिरहेका छन् र रविले विश्वासपात्र नै रोज्नेछन् र मन्त्रालय उनकै इसारामा चल्नेछ भने डिपी नभए विगतदेखि नै रविको विश्वासपात्र भएर काम गरिरहेका दीपक बोहरा आउने सम्भावना पनि छ र डिपीको सन्दर्भमा उनले मिडिया ट्रायल गरेको पनि त्यही भएर हो कि अथवा हामीलाई केही थाहा छैन भनेर न्यु खोजेको पनि त्यसरी हो कि भन्ने किसिमले व्याख्या भइरहेको छ। यद्यपि यो टु अर्ली छ। डिपी र दीपक मध्ये एकलाई श्रम मन्त्री बनाउने सम्भावना पनि रहेको केही नेताहरू बताउँछन्। तर यता प्रहरी सङ्गठनभित्रै काम गरेका पूर्व एआइजी विश्वराज पोखरेलसहित झन्डै आधा दर्जन अनुहार चुनाव जितेर आएका छन्। उनीहरूको रोजाइ पनि गृहमन्त्री नभए गृह राज्यमन्त्रीसम्मको छ। बालेनको निकट रहेकाले कतिपयले काठमाडौँ 3 मा कुलमान घिसिङलाई हराएका पूर्व नगर प्रहरी प्रमुख राजु पाण्डेको नाम समेत लिइरहेका छन्। राजसभामा चुनाव जितेर आउने विज्ञहरूको लाइन छ। विज्ञलाई मन्त्री बनाउने बाचापत्रमै उल्लेख छ भने त्यसमा पनि सबैभन्दा चुनौती यति धेरै विज्ञहरूमा कसलाई समेट्ने भन्नेमा छ, जबकि संविधानले बढीमा 25 जना भन्दा बढीको मन्त्रीमण्डल बनाउने सुविधा दिएको छैन र रासोपाले त्यसलाई घटाएर 18 जना मात्रै मन्त्री बनाउने उद्घोष गरेको छ। यसको अर्थ र गृहपछि सबैभन्दा शक्तिशाली विकासी मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात हो। दर्जन बढी इन्जिनियर मात्रै विजयी भएको अवस्था छ र यी विज्ञहरूको स्थिति हेर्दा निकै सकसपूर्ण पनि देखिन्छ। उत्तिकै सङ्ख्यामा पूर्वाधार र यातायात विज्ञ छन्। बालेनसँग निकट भएकाले रूपन्देही 1बाट जित हासिल गरेका र जित दर्ज गरेका सुनिल लम्साललाई समेत सम्भावित रूपमा हेरिएको छ। पूर्वाधारतर्फ उनी फोहोर व्यवस्थापन र यातायात विज्ञ हुन्। उनी जस्तै विज्ञ सिन्धुली 2बाट निर्वाचित आशिष गजुरेल पनि हुन्। धादिङ 2बाट निर्वाचित बोधनारायण श्रेष्ठ समेत विकास विज्ञ हुन्। सञ्चार मन्त्रीमै सबैभन्दा ठुलो हानाथाप हुन सक्छ। झन्डै दर्जन पत्रकार निर्वाचित भएका छन्। त्यसमा पनि जेनजी विद्रोहपछि सञ्चार मन्त्री बनेका जगदीश खरेलदेखि राजीव खत्रीसम्म तैनात छन्। मनिष झाले सञ्चार मन्त्रीकै रूपमा भोट मागेको देखिन्छ। 12 जना मात्रै ग्यालेक्सी टिभीसँग जोडिएर काम गरेका सञ्चारकर्मी छन्। शिक्षा मन्त्रीमा पूर्व शिक्षा मन्त्री शिशिर खनाल नै दावेदार देखिन्छन्, तर म्याग्दीमा रासोपाले सघाएका महावीर पुनसम्मको सम्भावना छ। उनले 4 कानुन बनाउन खोजेको तर नपाएपछि चुनाव लड्नुपर्ने बताएका थिए। यद्यपि चुनाव जित्नेहरूमा कैलाली 5बाट शिक्षा विज्ञान तथा जनस्वास्थ्यविद आनन्दराज चन्ददेखि 12-3मा चुनाव जित्ने प्रविधि विज्ञ अरविन्द शाहसम्म छन्। बालेनको सल्लाहकार भएर काम गरेका सस्मित पोखरेलसम्मको सम्भावना देखिन्छ। उनी काठमाडौँ 5बाट निर्वाचित भएका छन्। पार्टीको परराष्ट्र मामिला सम्हालेकाले शिशिर खनाल परराष्ट्र मन्त्री बन्ने बाटो पनि छ, तर चुनौतीपूर्ण ढङ्गबाट काङ्ग्रेस सभापति गगन थापालाई हराएका डाक्टर अमरेश कुमार सिंह पनि दावेदार हुन्। भारतसँग सम्बन्ध र जेएनयुको उत्पादन भएकाले ठुलै दावी गर्न खोजिरहेका छन्। कतिले विज्ञका रूपमा अहिलेकै मन्त्री बालानन्द शर्माको निरन्तरता हुन सक्ने दावी पनि गरिरहेका छन्। नुवाकोट 1बाट निर्वाचित विक्रम तिमल सिन्हा पनि अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ हुन्। स्वास्थ्य क्षेत्रमै अब्बल नाम बनाएका डाक्टर लेखजङ थापा रूपन्देही 3बाट अत्याधिक मतसहित विजयी भएका छन्। उनी वरिष्ठ न्युरोलोजिस्ट हुन्। पूर्व राज्यमन्त्री समेत भएकी तोसीमा कार्कीलाई पनि सम्भावित रूपमा हेरिएको छ। महोत्तरी 2बाट जनस्वास्थ्य विज्ञ दीपक कुमार शाह लगायतका अन्य पनि छन्।
कानुन मन्त्रीका रूपमा सोभिता गौतम आउन सक्ने सम्भावना पनि छ। त्यसबाहेक सुलभ खरेल पनि त्यसै क्षेत्रका विज्ञ अनुहार हुन्। पूर्व खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको रोजाइ पर्यटन देखिन्छ, तर पर्यटन बोर्डकै सिइओ भएर काम गरेका धनञ्जय रेग्मी पनि निर्वाचित भएका छन्। खेलकुद मन्त्रीका रूपमा बब्लु गुप्ता र विराज भक्त श्रेष्ठ यसअघि नै जिम्मेवारी सम्हालिसकेका पात्र हुन्। सुदन गुरुङ लगायत पनि आउन सक्ने सम्भावना छ। प्रकाश सपुतदेखि खगेन्द्र सुनार र रिमा विश्वकर्मा र पुकार बमसम्मले अवसर पाउन सक्छन्। ऊर्जामा विज्ञकै रूपमा आउन सक्ने पात्र सागर ढकाल पनि हुन्। गुल्मी एकबाट निर्वाचित भएका उनी ऊर्जा तथा जलस्रोत विज्ञ नै हुन्। यो सूचीमा लमजुङबाट निर्वाचित ऊर्जा र दिगो विकास विज्ञ धर्मराज केसी लगायत अरू पनि छन्। यता महिला मन्त्रीका रूपमा आउन सक्ने थुप्रै पात्र यसपटक संसद प्रवेश गरेका छन्। प्रत्यक्षमा जित हात पारेका कुल 14 महिलामध्ये 13 जना रासोपाका छन्। समानुपातिकबाट उत्तिकै सङ्ख्यामा आउनेछन्। बालेनको सबैभन्दा ठुलो प्राथमिकता उद्योग क्षेत्रमा छ। बन्द भएका उद्योगहरू चलाउने मनसायमा छन् र उनले त्यो चुनावी प्रचारको आधार पनि बनाएका थिए। फलत यसमा पनि विज्ञ र विश्वासिलो पात्रलाई जिम्मेवारी दिने तयारीमा छन्। कृषि लगायतका अन्य क्षेत्र समेत बालेनको चासोमा छन्। मन्त्रीका रूपमा जेनजीलाई समेट्नुपर्ने दबावमा समेत बालेन छन्। राजसभाबाटै 7 जना जेनजी निर्वाचित भएका छन्। 51 जना 40 वर्ष मुनिका सांसद छन्। यता जेनजीकै मन्त्री बन्न तम्सेका र पछि हटेका दलितबाट एकमात्र प्रत्यक्ष निर्वाचित सांसद खगेन्द्र सुनारलाई समेट्नै पर्नेछ। गएका संसदमा मन्त्री नभएका तर आश्वासन पाएका तोसीमा कार्की, सोभिता गौतमलाई व्यवस्थापन गर्नै पर्नेछ। यद्यपि उनी तोसीमा त राज्य मन्त्रीसम्म भइन्। हेभीवेटलाई हराउनेलाई प्राथमिकता दिने चर्चा चल्दा मन्त्री छान्न रासोपालाई धेरै सकस देखिन्छ। त्यसमा मापदण्ड बनाउने कि प्रधानमन्त्री आफैले मन्त्री छान्ने भन्ने विषयमै किचलो देखिँदा जो भए पनि हामी विकासका लागि आएका हौँ भन्ने खालको त्यो भाष्य निर्माणमा अहिले रासोपाका नेताहरू लागिरहेका छन्। यो सकारात्मक पनि छ।
म तोसीमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी हिजोको सरकार सक्षम भएन, असफल भयो र जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि, नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ। देशको लागि हामी काम गर्छौँ। मैले यहाँहरूलाई यो भन्दै गर्दाखेरि देशैभरिबाट आज नेपाली जनताले परिवर्तन माग गर्नुभएको छ र उहाँहरूले हामीलाई जिताएर पठाउनु भएको होइन। उहाँहरूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी, तिमीहरू असल छौ, इमान्दार छौ, काम गर्न सक्छौ, काम गर्छु भन्दैछौ, एकपटक काम गरेको हेर्न चाहन्छौ भनेर नेपाली जनताले हामीलाई 5 वर्ष रासपाले काम गरेको हेरौँ न त भनेर काम गर्ने यो मौका दिनुभएको छ। यसलाई हामी शिरोधार्य गरेर, सम्मान गरेर जनताको मत र जनताको सम्मान, नेपालको झन्डा र नेपालको भूमि, नेपालको राष्ट्रियता सबैलाई सम्मान गरेर हामी काम गर्नेछौँ।
जे होस्, यसलाई यसरी बुझौँ, संसदीय अङ्कगणितले होस् या विषय विज्ञताको उपलब्धताले होस्, अबको सरकारलाई काम गर्न कुनै समस्या छैन। बरु कसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने मुख्य समस्या देखिँदा आम नागरिकका आशा र भरोसा समेत कम छैनन्। त्यसमा रासोपा र बालेनको अग्नि परीक्षा जोडिएको छ। त्यो किन पनि भने अब बालेनले पहिलो विदेश यात्रा कहाँबाट गर्छन् भन्ने सम्मका विषय चासोपूर्ण रहन्छन् र उनी नगर्न पनि सक्छन्। त्यस्तै कूटनीतिक सम्बन्धदेखि भूराजनीतिक सन्तुलनसम्मका विषय यसमा जोडिँदा विगतमा रासोपाका नेताहरूले दिएका अभिव्यक्ति समेत धेरैलाई भारी पर्ने अवस्था समेत छ। त्यसमा पनि पेलिएका पुराना यसै पनि के न्यु पाउँ कनिका बोकाउँ भन्ने अवस्थामा रहँदा प्रश्न गर्नु त स्वयं लोकतान्त्रिक पद्धतिमा रासोपाकै लागि समेत आवश्यक हो। रासोपा प्रश्नबाट माथि छैन। फलत अब उनीहरूका एक एक कदम प्रश्न र निशानामा छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने रासोपा त्यसका लागि तयार देखिएको तर्क गर्छन् र रासोपाले चाहेको खण्डमा अहिले चमत्कार गर्न सक्ने अवस्था रहेको स्वीकार्छन्।
शक्ति छ हैन, यो सधैँ राजनीतिमा हुन्छ, त्यसलाई कसरी लाने भन्ने कुरा हो हैन। डिसिजन कति गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो, रिस्क लिन सक्छ कि सक्दैन भन्ने कुरा हो हैन। भिजनको कुरा छँदैछ भनेपछि लगभग 2/3 भनौँ न आइसकेको अवस्था छ। लगभग एउटा पार्टीलाई जोड्यो भने मलाई लाग्दछ पुग्छ होला, तर कतिको सहयोग गर्छ गर्दैन आफ्नो ठाउँमा छ।
पुग्छ।
तर यी जनताको कुराहरू डेलिभरीको कुराहरूमा गर्छन् नै होला होइन। संविधान संशोधनको कुरामा, राजनीतिक कुरामा अब केही चाहिँ आउन सक्ला कम्प्लेक्सिटी होइन त्यहाँ, तर विकासको सन्दर्भमा जस्तो राजनीतिक सुधारको सन्दर्भमा आउन सक्ला, तर आर्थिक सुधारको सन्दर्भमा, प्रशासनिक सुधारको सन्दर्भमा, विशेष ब्युरोक्रेसीलाई कसरी इफिसियन्सी बनाउने भन्ने सन्दर्भमा त्यति समस्या आउँदैन। कानुनको सन्दर्भमा, विकास सन्दर्भमा मलाई लाग्दछ। तर यसको लागि जसले लिड गर्नुपर्ने त्यो लिडरले चाहिँ तुरुन्त चाहिँ यी कुराहरूलाई चाहिँ अगाडि ल्याउनु पर्दछ जनता सामु, संसद सामु, तब चाहिँ हुन सक्दछ जस्तो लाग्दछ। म चाहिँ अहिले के छु भने अहिलेको जुन वैकल्पिक धार छ यसले धेरै लेसन सिकेर र यसको धेरै जिम्मेवारी भएकोले, बोध भएकोले र विगतमा जुन किसिमको एउटा लेसन छ त्योबाट पाठ सिकेर पनि आएको हुनुपर्दछ। यो हुन्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो हुन्छ नै भन्ने म विश्वस्त छु।
अब रास्वपाले टिम मात्रै स्मार्ट बनाउनु छैन कि पुरानाका गल्तीबाट सिक्नु पनि छ र स्मार्ट रूपले काम गर्नु छ। त्यस्तै नागरिकले चाहेको जस्तो काम समेत गर्नु छ भने त्यो चटकभन्दा नीतिगत हुन जरुरी छ। यसले मात्र देशको भाग्य र भविष्य फेरिन्छ। न त कोही आउँदैमा चमत्कार हुन सक्छ, न त भोट जित्ने गरिने लोकप्रियतावादी कामले देशमा कायापलट नै हुन्छ। हो, यही कारण भनिन्छ असल राजनीतिज्ञले देशको चिन्ता गर्छन् भने खराबले अर्को निर्वाचनको। अब रास्वपाले कुन बाटो रोज्छ त्यो हेर्न भने 100 दिन नै काफी हुनेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।